साथीहरू नमस्कार, स्वागत छ मेरो च्यानलमा। हजुरहरूलाई मैले के देखाउन लागिरहेको छु हेर्नुहोस् है। यो एकदमै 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 पुरानो हाम्रो ठाउँको यो पिपलको बोट हेर्नुहोस् है, एकदम बुढो धेरै दीर्घायु भएको यो पिपलको बोट देखाउँदैछु साथीहरू। ल हेर्नुहोस् है, यो पिपलको बोट धेरै वर्ष भएको, जुगौँदेखि अब कसलाई पनि यो बोट रोपेको थाहा छैन भनेपछि कति बुढाहरू त कति बितिसक्यो भन्छन्। अनि हेर्नुहोस् त कति ठुलो छ, फेद कति ठुलो छ हेर्नुहोस् साथीहरू। ल हेर्नुहोस्, यो घुम्न नै कति टाइम लाग्छ कि, यति ठुलो फेद छ। अनि हेर्नुहोस् पातहरू त यहाँबाट त सानो सानो देखिन्छ, एकदम ठुलो बिरुवा हेर्नुहोस् साथीहरू। अनि यो बिरुवा चाहिँ अब भनौँ न पिपल चाहिँ एकदमै धार्मिक को हिसाबले चाहिँ एकदमै एकदमै राम्रो, सबैको ग्रहहरू जे होस् यहाँ अक्सिजन पाउने, कुनै बिरामीहरू आयो भने अक्सिजन पाउने, यहाँ बसेर चाहिँ योगाहरू गऱ्यो भने एकदम लाभ मिल्ने सबैको जनआस्था छ साथीहरू। हजुरहरू यो भिडियो हेरेर कमेन्ट गरिदिनु होला साथीहरू। यो चाहिँ लगभग 200 वर्षै भन्छ, तर अनुमानमा यो पिपलको बोट यति ठुलो, यति फेद ठुलो छ कि यो कतिवटा बुढाहरू बितिसक्यो भन्नुहुन्छ है। यति ठुलो र यति दीर्घायु भएको पिपल चाहिँ यो मात्रै होला सायद। धेरै ठुलो छ फेद, हेर्नुहोस् न, यसो अनुमान गर्नुहोस् यो फेद। ओहो, 150 वर्ष, 150 वर्ष अनुमानमा चाहिँ 150 वर्ष, तर यति ठुलो के यति ठुलो झ्याङ्गो छ। यो चाहिँ बानियाटार स्थित जाल्पाचोकभन्दा माथि हो, एकदमै घना ठुलो पिपल बोट देख्न सक्नुहुन्छ। यो मेरो घरभन्दा अलि माथि मैले आज मर्निङ वाकको समयमा देखाइरहेको छु। यति ठुलो पिपल जस्तो आयु होस् भन्ने चाहिँ एउटा मान्छेले कोसिस विस गर्दाखेरि पिपलको नाम लिन्छ नि, त्यस्तै हेर्नुहोस् त कति ठुलो। यो हाम्रो क्षेत्रमै भएको हुनाले चाहिँ अहिलेसम्म मैले भिडियो लिएको थिएन है, आज चाहिँ भिडियो लिन पुगेँ है। कति राम्रो छ हेर्नुहोस्। यहाँ चाहिँ बिहान बिहान शनिबार पानी चढाउने अनि सबैजना चाहिँ तलबाट माथिबाट जम्मैबाट चाहिँ पानी चढाउन आउँछन् शनिबार। अनि यहाँ चाहिँ अक्सिजन लिन मान्छेहरू कति बसिरहेको हुन्छ हेर्नुहोस्। यति घना ठुलो पिपल। हेर्नुहोस् यहाँबाट चाहिँ अक्सिजन न कति राम्रो घाम लागिसकेको छ बिहानीको। बिहानको कति बज्यो भनेदेखि हेर्नुहोस् कति राम्रो दृश्य देखिन्छ। हेर्नुहोस् यहाँबाट ग्रान्डी हस्पिटल पनि देखिन्छ। सूर्य उदाइसक्यो हेर्नुहोस् सूर्य। यहाँबाट ठुलो भवन पनि देखिन्छ है, ठुलो भवन पनि देखिन्छ यहाँ। होराइजन भन्ने यो ऊ हो कम्प्लेक्स। यो चाहिँ जुन 2072 सालदेखि चालु भएको छैन, यो चाहिँ स्थगित भइरहेको छ। एकदम राम्रो दृश्य देखिन्छ यहाँबाट। यहाँभन्दा यो चाहिँ पूर्व चाहिँ यो बुढानीलकण्ठको एरिया।
त्यहाँ चाहिँ बादल लागेको छ। यो वरिपरि चाहिँ यस्तो छ। यो घना ठुलो पिपलको बोट चाहिँ हेर्नुहोस् है, यो झन्डै 200 वर्ष। फेद हेर्नुहोस्, फेद, यो फेदले अनुमान गर्न सक्नुहुन्छ कति ठुलो छ यो फेद। यो पिपलको बोट हेर्नुहोस् त, पातहरू त कति सानो सानो देखेको हेर्नु न, कति ठुलो घना छ। हेर्नुहोस्, आमामा, यहाँ कुनै ठाउँबाट पनि भेट्दैन, माथि चढ्न पनि सकिँदैन। यस्तो झाँगेको यति ठुलो घना छ कि हेर्नुहोस्, यस्तो ठुलो छ। यो 200 वर्ष, अनुमानमा 200 वर्ष नै भनेको छ कि यो। हेर्नु न, फेद हेर्नुहोस् त, ओहो कति ठुलो। वाउ, यस्तो रमणीय ठाउँ छ यहाँ, सबैजना घुम्न यतै आउँछन्। त ग्रान्डी हस्पिटल यताबाट हो है, ठुलो कम्प्लेक्स चाहिँ यहाँबाट देखिन्छ, यहीँबाट देखिन्छ। हजुरहरूलाई जुम गरेर देखाउँछु म। यो कम्प्लेक्स चाहिँ 2072 सालमा चाहिँ त्यहाँदेखिबाट चाहिँ यहाँ कोही बस्दैन, जाली लगाएर राखेको छ। यति ठुलो कम्प्लेक्स छ कि। ल हेर्नुहोस्, यहाँ चाहिँ स्वास्थ्य हाम्रो टोखा नगरपालिकाको स्वास्थ्य चौकी रहेको छ। यहाँको वरपर चाहिँ यहाँ योगाहरू यसो एक्सर्साइजहरू गर्नलाई रुखको फेदमा एकदम आनन्द, उकालो एकदम ओह्रालो हिँडेर एक्सर्साइज गर्नुहुन्छ। आनन्दको अक्सिजन दिने ठाउँ छ है साथीहरू। यहाँ चाहिँ सबै साथीहरू यतातिर आनन्द लिने गर्नुहुन्छ, राम्रो देखिन्छ। यो टोखा नगरपालिका वार्ड नम्बर 8 कार्यालय, बागमती प्रदेश, बानियाटार, काठमाडौँ 2073 सालदेखि स्थापना भएको रहेछ है साथीहरू। यो हाम्रो चाहिँ टोखा नगरपालिका। हामी चाहिँ केही भयो भने यहीँ आउँदा नि केही फरक पर्दैन है। यहाँभन्दा तल्लोपट्टि चाहिँ हाम्रो स्कुल छ क्या टोखाको बानियाटारको, सार्वजनिक सम्पत्ति सबै मिली जगेर्ना गरौँ भन्ने चाहिँ यहाँ बाल उद्यान भन्ने छ। यहाँ चाहिँ बच्चाहरू चाहिँ कहिलेकाहीँ यहाँ चाहिँ ल्याउने गरेको होला स्कुलले, त्यही भएर यहाँको उहाँहरूको चाहिँ सानो ब्यानर छ है त। अनि यो मुनि चाहिँ एउटा भवन छ। यो भवन चाहिँ अहिले चाहिँ होटेल रेस्टुरेन्ट खोल्नु भएको छ। यो होटेल खोलेको छ OTR restaurant. यहाँ एकदम आनन्द लाग्ने, यहाँ चाहिँ मोमो पाउने रहेछ, बर्गर पाउने रहेछ, पिज्जा पाउँछ है, सबै थोक पाउँछ। यसरी दृश्यहरू हेर्न सकिन्छ यहाँबाट चाहिँ। अनि यो घरलाई चाहिँ पहिला चाहिँ भूतघर भन्थ्यो, यहाँ चाहिँ एकदम तर्साउँछ अरे भनेर चाहिँ हल्ला पुरै भिडियो नै बनाएको थियो, तर होइन, गलत रहेछ। यो हरियो घरमा यो माथिबाट चाहिँ यस्तो दृश्य देखिन्छ, रमाइलो दृश्य देखिन्छ। होराइजन यो कम्प्लेक्स चाहिँ यहाँबाट चाहिँ यति टाढो देखिन्छ। यहाँ नजिक ल्याएर देखाइदिन्छु तपाईँहरूलाई। ल यहाँसम्म, यहाँभन्दा आएन, यस्तो राम्रो दृश्य देखिन्छ कि। ए यहाँबाट चाहिँ पुरै उता यो चाहिँ त्यो के भन्छ बालाजुको माथि वन जङ्गल, भनिन्छ यहाँ चाहिँ। त्योभन्दा यतापट्टिको डाँडा चाहिँ मेरो दिदी माइली दिदी बस्नुहुन्छ। यहाँबाट चाहिँ 2-3 डाँडै पर पर्छ होइन। यो स्कुल हेर्नु, जाल्पा स्कुल हो यो, ठुलो सरकारी अर्ध सरकारी हो क्या हो, एकदम राम्रो पढाइ छ यहाँ। यहाँबाटको दृश्य हजुरहरूले भन्छ पुस्तौँ पुस्ता भयो अरे कि। यहाँ कति राम्रो छ है यो रुखको आकार प्रकार पनि यति राम्रो भएको छ कि हेर्नुहोस् त। आज चाहिँ सुने कि यो पुस्तौँ पुस्ता अरे उहाँको मुखबाट चाहिँ। यहाँ बोल्नु न एकछिन भनेको बोल्नु भएन। अनि ल हेर्नु त यस्तो रुख छ कि, तर पानी परिरहेको छ बिहान, बादल भएको हुनाले। यता बिहान वाकिङ गर्ने, यहीँनिर बस्ने मान्छेहरू धमाधम यस्तै गरिरहेको छ। यो पिपलको रुखको नजिकै जाल्पा देवी मन्दिर छ। यहाँ चाहिँ जाल्पा देवीको चाहिँ स्थापना गरेर राखेको छ साथीहरू। होइन भाइ, मैले अब सही भन्ने मान्छे भए तपाईँ त यहीँको बासिन्दा हो नि।
अहिले हामी अब हाम्रो बाबाले
एकजना मान्छेले चाहिँ भनेको थियो कि यो त कति बुढाहरू बितिसक्यो, यो रुखको चाहिँ सानो बोटै देखाएको छैन अरे कसैले, यो चाहिँ धेरै वर्ष नै बित्यो भनेर भन्छ होइन।
त्यही त 500 600 500 600 वर्ष भइसक्यो।
एकजनाले चाहिँ 150 वर्ष भनेको थियो होइन, बढी हो है?
होइन बढी 500 भन्दा घटी छैन, 600-700 वर्ष भयो होला। हामीलाई हाम्रो बाबाहरूले पहिला जमानामै 500 वर्ष भइसक्यो भन्दै थियो।
होइन होला, ए हो र,
अनि 500 अब अहिले त 600-700 भयो।
होइन होला। त्यसको आयु त कति हो त नि यो है, लेखेकै छैन कतै,
यसको आयु अहिले लेखा हुन्छ, कुनै कहाँ त्यो ग्रन्थमा लेखाएको थियो, कति वर्ष 1000 वर्षसम्म भने जस्तो लागेको थियो।
ग्रन्थमा लेखा हुनसक्छ है त्यस्तो है। ल न, आज झन् साह्रो बढी भएको चाहिँ सुने मैले।
हुन्छ यो 600-700 वर्ष, 600-700 वर्ष भयो।
हाम्रो भाइ चाहिँ यहीँको बासिन्दै हुनुहुन्छ होइन, उहाँले बुढा बुढाबाट सुन्नुभएको होला।
हो, हामीले बुवाहरूले भने, हजुरबाहरूले भने त्यही त हो नि।
बुवाहरूले भनेको अब ल 300 वर्ष चाहिँ मानौँ, 300 वर्ष चाहिँ मानौँ यसलाई।
500 नै भयो भने 500-600 वर्ष। हामीलाई त अब कति गएपछि हाम्रा जीवहरू हजुर होइन, हाम्रा जिबाउ बाउहरू हाम्रा हजुरबाउ 3 पुस्ते, हामी 4 पुस्तेमा परेको।
ओ हामी त कति वर्ष भएर धेरै भयो, 50 वर्ष।
अनि हामी अनि 300 भने
अनि बुढा बुढाहरूले भने होला नि, अब यो सानो रुख त देखेकै होइन सबैले, यो बुढै रुख देखायो होला होइन।
बुढोहरू हुन्छ, हामी देखेदेखि यस्तै।
अनि ल भाइ बताइदिनु भयो यति पनि धेरै धेरै धन्यवाद। भाइको चाहिँ यहाँ पसल छ, हाम्रो भाइ चाहिँ पहिलादेखि चिनजान भएको, उहाँले चाहिँ यो रुखको बारेमा चाहिँ भनिदिनु भयो। मलाई चाहिँ यसो हेरेँ यसको आकार प्रकार असाध्यै राम्रो लागेको कि यो पिपलको। अनि यो पिपलको भिडियो बनाउँदा कस्तो होला भनेर म भिडियै बनाउने हो, म चाहिँ रुफटपको भिडियो बनाउँछु होइन। अब हेरेको छै छैन वरिपरि मान्छेले। यहाँ एउटा दिदीले त बहिनी तपाईँको भिडियो कति हेर्छु मैले भनेर भन्दै थियो, कस्तो राम्रो लाग्छ तपाईँको भिडियो भन्दै थियो। ल त भाइ धन्यवाद त्यति बताइदिनु भयो।
हस्, धन्यवाद, धन्यवाद दिदी।
अनि एक राउन्ड घुमाइदिन्छु म आज। यसरी हजुरहरूलाई यो सम्बन्धी चाहिँ के कसो जानकारीहरू छ अनि के के लाभ मिल्छ होइन, हजुरहरूले भनिदिनु होला। ल हेर्नु फेद कति ठुलो छ यो चाहिँ, हेर्नु न यस्तो ठुलो, यसरी यताबाट हेर्नुहोस् ल, हेर्नु त कति ठुलो बोट छ। ल हेर्नुहोस् त, यत्रो घना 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 क त कतै पनि देखाएको थिएन कि मैले। हजुरहरूलाई देखाइरहेको छु साथीहरू, हेर्नुहोस् त यहाँबाट यसरी सूर्यको प्रकाश पर्दैन, ल यस्तो ठुलो फेदै हेर्नुहोस् न कति ठुलो छ। ल हेर्नुहोस् त, मैले जुमै गरेको छैन। ए यता फेदमा आएर चाहिँ देखाइरहेको छु साथीहरू। ल हेर्नुहोस् त, यति ठुलो धेरै आयु भएको पिपलको बोट साथीहरू। हजुरहरूले पिपलको बोट मनन गर्नु भएको छ कि छैन है त साथीहरू? नमस्ते, बाई बाई साथीहरूलाई। यो पिपलको बोट देखाउँदै तपाईँहरूलाई बिदा लिन चाहन्छु साथीहरू। हस् त।